है, हामीले एउटा एज अ अब एउटा सोसल वर्कर भएको नाताले गर्दाखेरि चाहिँ हामीले विभिन्न जग्गाको जति पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू छ, जो चाहिँ युथ क्यान्डिडेट छ, उहाँहरूलाई चाहिँ हामीले सपोर्ट दिइरहेका छौँ है। अनि विशेष गरी अब यसमा अब कतिवटा कुरा चाहिँ अब उहाँले पनि भन्नुहुन्छ, आफ्नो क्षेत्रको कतिवटा समस्याहरू होला, त्यो समस्याको विषयमा चाहिँ उहाँले पनि कतिवटा कुरा भन्नुहुनेछ।
नमस्कार है, म मिलिङ धोत्रे कलेज भिले ग्राम पञ्चायत अन्तर्गत म मिलिङ वार्ड नम्बर तपाईँको 8बाट म एउटा निर्दलीय उम्मेदवारको रूपमा म आज उठेको छु। र आज म यो निर्दलीय उम्मेदवारको उठ्नुमा एउटा ठुलो कारण पनि छ। तपाईँको अब शिक्षित युवाहरू जाग्नुपर्छ जस्तो लाग्छ, अब वेल्ली एडुकेटेड पर्सनहरू अगाडि आउनुपर्छ जस्तो लाग्छ। त्यसै कारणले आज मैले एउटा निर्दलीय उम्मेदवारको यहाँ जोरबङ्गला सुखिया पोखरी खण्ड विकास अधिकारीमा मैले आफ्नो नामाङ्कन दर्ता गरिसकेको छु। र आउने दिनमा अब कसरी काम गर्नुपर्छ गाउँघरको लागि, समाजको लागि कसरी काम गर्नुपर्छ, त्यो विषयमा आउने दिनमा म एकदमै काम गर्नेछु। र मलाई आज हाम्रो हिमालयन दार्जिलिङबाट चेयरम्यान जोनाथन खवासज्यूले है साथ दिनु भइरहेको छ र उहाँको सोच पनि एकदमै राम्रो रहेछ। यसपालिको चुनावमा शिक्षित व्यक्तिलाई अगाडि राख्नुपर्छ, शिक्षित व्यक्तिलाई हामीले अगाडि राखेर काम गर्नुपर्छ भन्ने उहाँको सोच विचारलाई मैले यो सोचेर नै म आज यहाँ पञ्चायत चुनावमा म उभिएको छु। र यसपालि शिक्षित युवाहरूको लागि एकदमै एउटा गर्वको मौका पनि छ र अब आएर आउने दिनमा आएर काम पनि गर्ने एउटा ठुलो मौका पनि आएको छ। यो काम मेरो लागि खालि होइन, यो सबै गाउँघर समाजको लागि काम गर्नुपर्छ। भोलिको दिनमा म आज टिकट पाएँ, भोलिको दिनमा म ठुलो हुनु लागि होइन, यो भोलिको दिनमा मैले गाउँघरको लागि काम गरेको हुनुपर्छ, गाउँघरको प्रत्येक व्यक्तिको लागि मैले काम गरेको हुनुपर्छ। त्यसै कारणले आज मैले यहाँ निर्दलीय उम्मेदवारको रूपमा मैले एउटा नामाङ्कन पत्र दर्ता गरेको छु। धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ SG news.